राजाले त मलाई चक्रवर्ती सम्राट बनाऊ त भनेको छैन।
यो
मलाई होइन, मैले के भूमिका निभाउनुपर्छ? म तपाईँ एउटा भ्रम के छ भने संसदवादी दलले के भन्छ भने यो सबै त्यो आह्वान चाहिँ राष्ट्रवादीलाई, राजाका पक्षधरलाई मात्रै गरेको होइन। राजाले त सबैलाई भने यो मेरो विचारमा त सबभन्दा पहिलो आह्वान भनेकै काङ्ग्रेस, एमाले, माओवादी, यस लगायतका यी दलहरू जसले उनीहरू राजालाई हिजो अन्यायपूर्वक लखेटे, सबभन्दा पहिले त राजाले उनीहरूलाई नै भनेका हुन् नि। अरू शक्तिमा नभएका दललाई राजाले भनेको होइन। पहिलो कुरा त यिनीहरूलाई नै भनेको कि मिलौँ, मैले तपाईँहरूसँग मिल्न के छोड्नुपर्छ भन्नुहोस्, होइन। त्यसपछि अभियानकर्ताको कुरा होला, त्यसपछि अरू दलहरूको कुरा होला, होइन, अरू दलहरूका कुरा होला, आम रूपमा जनताको कुरा होला। त राजाले कुनै एउटालाई भनेको छैन। त्यस कारण यसबाट राजाले भनेको कुराबाट अमुक अमुक दलहरूले चाहिँ उत्तरसिनुपर्ने, रिसिभी गर्नुपर्ने त कुनै कारण छैन नि त। त्यही कारण यो राजाले त्यसो भनेका हुन् र त्यसमा अब नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापना गर्ने जनआन्दोलनको एउटा समिति बन्यो। मलाई अघि नै भन्छु, त्यो समिति बने पनि त्योसँग कुनै कार्यक्रम छैन। अब सबै नेताको मुख मुखमा कार्यक्रम होला, त्यो कसले सुन्न जाने?
राजाद्वारा निर्देशित यो समिति हो भन्न के गलत हुन्छ त?
अनि त्यो पनि मैले कसरी भनौँ, होइन। मैले धेरैचोटि युट्युबबाट हेर्दा नवराज सुवेदीले के भन्छ भने मलाई धेरै राष्ट्रवादी समूहहरूले तपाईँले पहल गरिदिनुहोस्, तपाईँ वृद्ध बुढो पाको मान्छे हुनुहुन्छ, तपाईँले पहल गरिदिनुहोस्, सबै दललाई मिलेर हामी एक ठाउँमा आउनु जति आउँ भनेर भने भन्नुहुन्छ। अब त्यसरी आउँदा अब राज संस्थासहितको डेमोक्रेसी ल्याउने अभियानमा आउँदाखेरि त्यो आएको मान्छेप्रति विमति भए राजाको पनि केही देर सबेर केही प्रतिक्रिया बुझिन्थ्यो, त्यस्तो पनि बुझिएको छैन। त राजाले त्यसलाई विरोध गरेको पनि देखिएको छैन। राजाले पनि निषेधको कुरा विरोध गरेको, देश यसरी यी दलहरूले नै लथालिङ्ग पारेको, पटक पटकका राजाका अभिव्यक्तिहरू पनि तिनै छन्। अहिले देशको स्वतन्त्रता सार्वभौमसत्ता नै समाप्त हुने दिशामा गएको हुनाले सबैले मिलेर त्यसलाई बचाउँ। सबै भन्नाले को? काङ्ग्रेस, एमाले, माओवादी, एस, अरू कति मधेसहरू, यी सबै पहिले त उनीहरूलाई नै भनेको हो नि।
राजनीतिक पार्टी र राज संस्था, राजनीतिक पार्टी र राज संस्था समग्रमा भन्दिउँ न, होइन?
उनीहरू भए त्यसपछि अरू आन्दोलन गर्ने अभियानकर्ताहरू पनि भयो होलान्, आम जनता पनि। राजाले त कुनै पर्टिकुलरलाई त आह्वान गरेको त होइन। राजाले त सबभन्दा पहिले त यिनै शासक दलहरूलाई आह्वान गरेको, हामी सबै मिलौँ।
जगमान गुरुङले नवराज सुवेदीले त नवराज सुवेदी सहित सबैले राज संस्थाबाट हामी आदेश पाएको छौँ आन्दोलन गर्नको लागि भन्ने अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेछन् त।
त्यस कारण यस्तो अनि ठिक छ, त्यो त उनको बुझाइ हो। अब अर्काको बुझाइले मैले मेट्न पनि सक्दिनँ, रङ्गाउन पनि सक्दिनँ, होइन होइन, यो गलत हो।
राजालाई पत्र काट्नु गलत कि सही?
यो किन कुरा के हो भने राजाले सबैलाई, म तपाईँलाई भन्छु, जेठ 7 गतेको सन्दर्भमा 6 गते जुन राजाको सन्देश आयो त्यसमा कुनै पर्टिकुलर दललाई, शक्तिलाई मात्रै काखी चेप्ने कुरा गरेको छैन। आउँ देश हो, म पनि देश जोगाउने ठाउँमा लाग्छु,
समय आयो हामीलाई साथ दिनुहोस् भन्ने अभिव्यक्ति त थियो नि त।
देशलाई जोगाउने समय आयो, धेरै तल गयो र यस्तै गयो भने यो चाहिँ यसलाई यसको स्वतन्त्रता सार्वभौमसत्तामा यसलाई फिर्ता गर्न अप्ठ्यारो पर्ला, होइन भनेर उहाँले के भन्नुहोस्, उहाँले कसैलाई भन्नुहोस् सबै आउनुहोस्,
त्यो अभिव्यक्तिमा गलत थिएन केही पनि।
मैले के छोड्नुपर्छ, मैले के छोड्दा तपाईँहरूसँग सहकार्य गरेर देश जोगाउन सक्छु।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
सरले चैत्र 15 गतेको राजावादी आन्दोलन, त्यो आन्दोलनलाई कस्तो रूपमा हेर्नुभयो, बुझ्नुभयो?
त्यसलाई संक्षेपमा भन्ने हो भने होइन, आन्दोलनकारीहरू जो राजावादी आन्दोलनकारी थिए, त्यस दिन उनीहरूको प्रदर्शन र आमसभाको कार्यक्रम थियो, होइन, र उनीहरूमा पनि धेरै किसिमका कमजोरीहरू रहेको पाइन्छ, होइन। पहिलो कुरो त उनीहरूको जुन राजासहितको डेमोक्रेसी ल्याउने उनीहरूको जुन आन्दोलन हो, त्यो आन्दोलन अहिले देशमा कुन अवस्थामा छ, त्यो कति बलियो छ, त्यसमा जनताको सहभागिता कति छ, जनताकै पक्षबाट कति त्यसप्रति शङ्का अविश्वासहरू छन् र आन्दोलन चाहिँ कसरी अगाडि बढाउनु पर्ने हो भन्ने विषयमा सही मूल्याङ्कन, यथार्थवादी मूल्याङ्कन भएको पाइँदैन। एक त्यो नभइकन जाँदा उनीहरू चाहिँ भन्दा त्यो जनप्रदर्शन र शक्ति प्रदर्शन र आमसभा भने पनि केही केही मानिसहरू होइन, त्यसका कोही कोही सञ्चालकहरू त्यसै दिन नै केही ठुलो उपलब्धि हासिल गर्न सकिएला कि भन्ने भ्रममा परेको पनि देखिन्छ। तदनुरूप उनीहरूको ताउर माउर, उनीहरूको सक्रियता, उनीहरूको सञ्चालन तदनुरूप जो स्थितिभन्दा अलिक बढाइ चढाइ गरेर अलिक फरक भएको पनि देखिन्छ। सबभन्दा ठुलो कुरा सुरुदेखि नै यो आन्दोलनको विषयमा मैले भन्दै आएको कुरा के हो भने, यो आन्दोलनले राजा सहितको डेमोक्रेसीको कुरा गरे पनि यसले आफ्नो कार्यक्रम औपचारिक ढङ्गले लिखित रूपमा संस्थागत हिसाबले अगाडि सारेकै छैन, होइन। अहिले यो आन्दोलनमा राजावादीहरूले गरेको आन्दोलनमा राजा नै केन्द्रबिन्दुमा रहेको हुनाले र विगत कालमा नेपाली जनताले विभिन्न चरित्रहरूका राजालाई भोगिसकेको र त्यसका तिता अनुभवहरू पनि रहेको स्थितिमा 2063 साल वैशाख 10 गतेको परिवर्तनपछि को अहिलेको अवधिमा जो राज संस्था सहितको डेमोक्रेसीको कुरा गर्दा त्यो राज संस्था कस्तो हो, कुन चरित्रको हो, त्यसले के काम गर्ने हो भन्ने विषयमा अलग अलग मान्छेका अलग अलग राम्रा नराम्रा विचारहरू छन्। तर संस्थागत ढङ्गले उनीहरूले अहिलेको राजा यस्तो हो, 2063 साल वैशाख 10 गते त्यस बेलाका तिनवटा सरोकारवाला पक्ष, सात दलका ठुला दलहरू, माओवादी र तत्कालीन राजा ज्ञानेन्द्र शाहको पक्षको बिचमा भएको सहमतिबाट 11 गते राजाबाट जुन सन्देश जाहिर भयो, बाहिर सार्वजनिक भयो, त्यसलाई हेर्दा के देखिन्छ भने त्यहाँ राजतन्त्र उन्मूलनको कुरा छैन, त्यहाँ राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने कुरालाई सबैले आत्मसात गरेको, हृदयङ्गम गरेको कुरा छ। र सात दलको आन्दोलन, आन्दोलनकारी जनताको भावना, आन्दोलनकारी दलहरूको मार्गचित्रलाई मध्यनजरमा राख्दै संसदलाई पुनर्स्थापना गर्ने कुरा उल्लेखित छ। त्यसबाट के देखिन्छ भने त्यो आन्दोलनले तिनटै पक्षमध्ये कुनै पक्ष विजयी र कुनै पक्ष हरुवा जस्तो देखिन्न, सबै एउटा शक्ति सन्तुलनमा रहेर सबैको अस्तित्वलाई स्वीकार गरेर त्यो परिवर्तन भएको देखिन्छ। र त्यो परिवर्तनले राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने अन्तर्वस्तु भएको डेमोक्रेसी, जुन डेमोक्रेसी चाहिँ सात दलले दिल्लीमा को जुन दोस्रो सम्झौता गर्दा निरङ्कुश तन्त्रको उन्मूलन र पूर्ण प्रजातन्त्रको प्राप्ति भन्ने कुरासँग मेल खाने देखिन्छ। पूर्ण प्रजातन्त्र भन्नुको माने राजकीय सत्ता र सार्वभौमिक सत्ता दुवैको स्रोत जनता भएको, जनप्रतिनिधिले त्यसलाई कार्यान्वयन गर्ने भन्ने देखिन्छ। त्यो माग अनुरूप त्यो सहमति भएको छ, होइन? त्यसले बताउँछ राज संस्था हट्ने होइन। पछि त्यसैको आधारमा वैशाख जेठ 4 गते अर्को संसदले घोषणा जारी गर्यो, त्यसले पनि राजा हटाउने कुरा गरेको छैन। यो स्थिति 63 सालभरि रह्यो। 64 साल लागेपछि त्यसको वैशाख जेठ असारतिर मात्रै अब 63 सालको माघमा अन्तरिम संविधान बनेपछि अब मनोनित भएका माओवादी सांसदहरूले संसदलाई अब्स्ट्रक्सन गर्ने, अवरोध गर्ने र तत्काल गणतन्त्र घोषणा गर्ने कुरा गरे, जुन चाहिँ बाह्य शक्तिको दबावबाट भएको कुराका यथेष्ट प्रमाणहरू छन्। मैले त्यति भने। र उनीहरूले अब यहाँका अरू दुईटा ठुला दल काङ्ग्रेस एमाले दुइटैलाई आफ्नो जुवामा नारे र अब उनीहरूको बिचमा वार्ता भयो भनिन्छ, लैनचौरमा वार्ता भयो भनेर कहाँ भयो त्यो उनीहरूले भन्लान्। अब उनीहरूले तत्काल सङ्घीय गणतन्त्र घोषणा गर्ने, राज संस्थालाई निलम्बन, राजालाई निलम्बन गर्ने र राष्ट्र प्रमुखको कार्यभार प्रधानमन्त्रीले बोक्ने र
यो आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापनाको लागि हो भन्ने तपाईँ बुझ्नु भएको छ?
यो र पछि त्यसलाई विघटन गर्ने भने संविधान सभाको पहिलो बैठकले यस्तो सहमति भएपछि मात्रै राजसत्ताको विघटन भएको देखिन्छ। र राजसत्ताको विघटन यस प्रकार आन्दोलनको क्लाइमेक्समा पुगेर भएको होइन, बाह्य शक्तिको दबाव आएपछि बाह्य शक्तिप्रति अनुगृहित भएका दलहरूले दलको दबाबमा, त्रासमा अरू दलले पनि साथ दिएर भएको देखिन्छ। र अहिलेको सन्दर्भमा राज संस्था पक्षका दलहरूको जिकिर चाहिँ राज संस्थालाई चाहिँ निषेध गरेर सम्झौता विपरीत हटाइयो र अहिले त्यो हटाइएकै कारणले देशमा धेरै विग्रहहरू भएका छन्। त्यसकारण त्यो अन्याय हट्नुपर्छ र राज संस्थासहितको डेमोक्रेसी चाहियो भन्ने नि अब कतिपय राष्ट्रवादीको कुरा सुनिन्छ होइन। र त्यो भनेको के हो भन्ने कुराको पर्याप्त व्याख्या भएको डकुमेन्ट सार्वजनिक भएको छैन होइन। त्यसले गर्दा यो कस्तो राज संस्था भन्ने प्रश्न रह्यो। त्यसपछि राज संस्था आएपछि पनि कस्तो सिस्टम होइन। अब 63 भनौँ न 70 सालमा राजा महेन्द्रले त्यस बेला बाह्य शक्तिको निषेधको राजनीतिको विरुद्धमा उहाँले एउटा निर्दलवादी निषेधको राजनीति र सुधारवादी राष्ट्रवादको आधारमा 70 सालको परिवर्तन भयो र त्यसपछि देशमा चाहिँ निर्दलीय एउटा निरङ्कुश व्यवस्था लादियो। अब अहिले त्यस्तो खोजेको त अवश्य होइन होला, तर के खोजेको होला होइन, यो कुराको व्याख्या, कस्तो डेमोक्रेसी, अब कस्तो राज संस्था। र अहिलेको जुन देश चाहिँ यो संसदवादी दलहरू 46 सालदेखि सत्तामा दलका मान्छेहरू निर्वाचित भएर आएपछि धेरै क्षेत्रमा विग्रह भएको छ र देश अहिले अस्तव्यस्त बनेको छ। त्यो अस्तव्यस्त बनेको देश जो गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार होइन, दण्डहीनता आदिले व्याप्त छ। र यसमा यो जुन ढङ्गले देशको अर्थतन्त्र चाहिँ भनौँ असफलताको डिलमा पुगेको छ, यस ठाउँबाट देशलाई कसरी फिर्ता गर्ने हो र देशमा जनताको रोजीरोटी र जनताको समृद्धि र राष्ट्रको समृद्धि कसरी बढाउने भन्ने कार्यक्रम चाहियो। त्यो लम्बैतान नचाहे पनि त्यसका बुलेटमा त्यसका मुख्य मुख्य कुराहरू आउनुपर्ने यस्तो कार्यक्रम यो आफूलाई राष्ट्रवादी भन्दै राज संस्थासहितको डेमोक्रेसीको स्थापना गर्न खोज्ने यी राष्ट्रवादीहरूको अहिलेसम्म आएको छैन होइन। अब उनीहरूका त्यसमा धेरै दल छन्, राप्रपा छ, राप्रपा नेपाल छ, अर्को विष्टजीको अर्को अभियान छ, अब अरू पनि धेरै अभियानहरू आएका छन्, विभिन्न नामका अभियानहरू छन्। र पछि एउटा षड्यन्त्र बन्यो नवराज सुवेदीको नेतृत्वमा, त्यसको पनि कुनै डिटेल प्रोग्राम छैन होइन। त्यस कारणले यो एउटा अनमोल छ र शासक संसदवादी शासक दलले निरन्तर भनिरहेका छन् यी राजासहितको डेमोक्रेसी ल्याउने भन्नेहरूको यिनीहरूले मुख थुन्ने राजा ल्याउने हुन्, जेल ठोक्ने राजा ल्याउने हुन्, विकास रोक्ने राजा ल्याउने हुन् र यिनीहरूको राजा यो राजा ल्याउने कुरो प्रतिगामी हो भनेर उनीहरूले भरमार आरोप लगाइरहेको बेलामा उनीहरूको स्पष्ट कार्यक्रम छैन। र अस्ति 15 गतेकोमा हुँदा पनि त्यस बेलासम्म पनि उनीहरूको संस्थागत ढङ्गले छापिएर आएको व्यवस्थित कार्यक्रम जनताको बिचमा गएको छैन।
यो आन्दोलनको उद्देश्य चाहिँ के त त्यसो भने?
होइन, उनीहरूको उद्देश्य त उनीहरूले भनेलाई हेर्दा अब किन त्यो लिखित डकुमेन्ट त मैले पनि पाएको छैन, उनीहरूसँग कुराकानी र उनीहरूको भनाइ हेर्दा राजासहितको प्रजातन्त्र भन्छन्। तर मैले अघि नै भने कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था होइन, र कस्तो अहिलेको अवस्था परिवर्तन गर्ने कार्यक्रम, आर्थिक सामाजिक कार्यक्रम, यो कुरा बेगर उनीहरू चाहिँ खालि मौखिक कुराको भरमा काम गरिरहेका छन्। र यसले गर्दा के भयो भने संसदवादी दलहरूले अब यो राजासहितको डेमोक्रेसी खोज्ने राष्ट्रवादीहरूको आन्दोलनलाई भनौँ न जनताबाट अलग्याउनको निम्ति, यसलाई कुरूप पार्नको निम्ति नाना किसिमका प्रचारहरू गरेका छन् र त्यसको खण्डन पनि संस्थागत ढङ्गले आएको छैन। जस्तो भनौँ न, यो प्रतिगमन हो, यो राजासहितको प्रजातन्त्र प्रतिगमन हो, यो आदि इत्यादि।
यो आन्दोलन राजाले सञ्चालन गरेको आन्दोलन हो भन्ने बुझाइ छ तपाईँको?
मेरो त्यस्तो बुझाइ छैन होइन। मेरो बुझाइ के हो भने राजाको पहिलेदेखि 65 सालदेखि नै के हो भने निषेधको राजनीति नगरियोस्। अब त्यहाँ 63 साल वैशाख 10 गते राजासहितको डेमोक्रेसीको हस्ताक्षर गर्ने र यो एक वर्षसम्म त्यो कायम रहने, पछि बाह्य शक्तिको आड भरोसामा यहाँका केही दलले पहल गर्ने, अरूले साथ दिने हिसाबले हिजो राजनीतिक सहमति एक थोक गर्ने, भोलि व्यवहार अर्को थोक गर्ने भयो भनेर राजाको गुनासो अब यो निषेधको राजनीति गरियो भन्ने, अब राजावादीहरूले अब राजाप्रति अन्याय भयो भन्ने यो कुराहरू छ। र यस्तो यस्तो बाहेक होइन, अब राष्ट्रवादीहरूले नै 65 सालको जेठ 15 गतेदेखि संसदमा त्यस बेला संविधान सभामा भोटिङ गर्दा राप्रपाका 25 जना मानिसहरूले त्यसको विरुद्धमै मतदान गरेका हुन्। त्यसपछि पनि उनीहरूले मधुरो स्वरमा राजासहितको डेमोक्रेसीको कुरा गरेका हुन्, अन्याय भयो भनेका हुन्, होइन। तर पनि अहिले त्यहाँदेखि लिएर 65 सालदेखि लिएर अहिले लगभग 85 साल आउन लाग्यो, 3 वर्ष बाँकी छ, होइन। यो यति 65 लगभग 20-22 वर्षको बिचमा पनि उहाँहरूले आफ्नो औपचारिक कार्यक्रम अगाडि ल्याएको छैन, जहाँ कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था र कस्तो सामाजिक आर्थिक परिवर्तनको कार्यक्रम भन्ने व्यापक छलफल गरेर अधिकतम सहमति जुटाएर 63 साल वैशाख 10 गते जनताले लडेर ल्याएको पूर्ण प्रजातन्त्रमा खण्डन नहुने गरी, होइन। अब त्यस बेला त राजासहितको पूर्ण प्रजातन्त्र भनेर नै आएको हो, त्यसमा त्यसलाई नखोट्याउने गरी, होइन, त्यस्तो प्रजातन्त्र कार्यक्रम उनीहरूले नल्याएको हुनाले त्यो कार्यक्रम र कसरी त्यो अवस्थामा पुग्न सकिएला भन्ने विषयमा उनीहरूको आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको कुनै स्पष्ट रूपरेखा पनि नभएको स्थितिमा,
यो शान्तिपूर्ण आन्दोलन थिएन होइन,
होइन, त्यो नभएको स्थितिमा वास्तव
यो हिंसात्मक आन्दोलन भयो तपाईँको बुझाइ।
त्यो स्थितिमा 15 गते चैतको आन्दोलन चाहिँ केही सञ्चालकहरूको अतिवादी विश्लेषण, मनोगतवादी विश्लेषण, त्यहाँ अलिकति अलिक उग्रता, अलिकति तत्कालै केही प्राप्त गर्न सकिन्छ भन्ने सोच राख्ने केही उग्रपन्थी, होइन, राष्ट्रवादीभित्र रहेका उग्रपन्थी, कतिपय राजनीति नबुझ्ने, खालि प्रहार मात्रै बुझ्ने, बल मात्रै बुझ्ने तत्त्वहरू पनि त्यहाँ सलबलाएको देखिन्थे, होइन।
घुसपैठ पनि भयो भन्ने छ यो
होइन, नेतृत्वमै पनि यस्तो थियो। जुन दिन त्यस बेला, त्यस दिन जुन जसले आफूलाई चाहिँ फिल्ड कमान्डर भएँ, जननेता कमान्डर भएँ भनेर जसले त्यहाँ ताउर माउर गरेको देखियो, उनका गतिविधिमै अघि मैले भनेका कमजोरीहरू देखिन्थे क्या। उनी पनि त्यो भएपछि आन्दोलनकारीको एक पक्ष अलिकति के गर्ने के गर्ने, जे पनि गर्ने भन्ने जस्तो थियो। त्यही बिचमा के हो भने सत्ताधारीहरू जो अहिले केपी ओली, एमाले र माओवादीको सरकार छ, यिनीहरूले त्यसलाई काङ्ग्रेसहरूको त्यति मात्रै नभएर माओवादी सहित, माओवादी पनि बाहिर, यी तिनटैहरूले यिनीहरूले योजनाबद्ध ढङ्गले त्यो दिनको राष्ट्रवादीको कार्यक्रमलाई पनि मात्रै बिथोल्ने होइन, विफल बनाउने होइन, यो राजासहितको डेमोक्रेसी भनेर जुन आवाज उठिरहेको छ 65 सालदेखि यता र संविधान जारी भएपछि त्यो बढ्दै बढ्दै गएर अहिले झन् अलिक सशक्त बनेको छ राजासहितको डेमोक्रेसी भन्ने माग।
काङ्ग्रेस र एमाले
त्यो अभियानलाई नै चकनाचुर पार्ने उद्देश्यले सत्ताधारीले बडो योजनाबद्ध ढङ्गले
सफल भए।
दमन गरे र त्यसमा एक हदसम्म उनीहरू सफल भए। किनभने मैले त युट्युबबाट देखेको, म उनीहरूको आन्दोलनलाई युट्युबबाट मैले फलो गरेँ, धेरै पनि पछि भनेका छन् कि वास्तवमा त्यो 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 त्यहाँको मैदानमा एउटा जुन सभा स्थल बनाइएको थियो, मण्डप बनाइएको थियो, त्यसमा चाहिँ अग्लो घरमा पारिपट्टि बस्ने प्रहरीहरूले त्यहाँ चाहिँ जब अश्रु ग्यासका गोलाहरू फ्याँके र मान्छे तितरबितर भड्किन सुरु गरेपछि गोली हान्न सुरु गरे, त्यसले गर्दा त्यो मास उत्तेजित भयो र त्यसभित्र त्यो कार्यक्रमलाई उथल्न पसेका सत्ताधारी सत्ता पक्षकै दलहरूले पठाएका पनि हुन सक्छन्, अरू कति विदेशीहरूले पठाएका पनि हुन सक्छन्। हेर्नुहोस्, नेपाल त यस्तो भनौँ न छिद्रै छिद्र भएको मुलुक हो, होइन? त्यसमा त्यस्ता घुसपेटकारीहरू र बिथोलिएका आक्रोशित सहभागीहरूले त्यो घरमा ढुङ्गा मुढा गर्न थाले र त्यही घरमा पछि एकजना पत्रकारहरू चाहिँ बन्द कोठामा मारिनु पनि भयो डढेर, होइन? त्यो घरमा आगलागी पनि भयो। अब त्यो त्यसरी आगलागी गर्न त्यहाँ कुनै आन्दोलनकारी त्यसरी गएको जस्तो देखिँदैन, कि त कुनै घुसपैठिया उपद्रवकारीले पहिले नै योजना बनाएर अब पेट्रोलका ग्यालन ग्यालन लगेर त्यहाँ केही गरेको हुनु पर्यो, कि त सत्ताधारीहरूबाट त्यो केही भएको हुनु पर्यो। नत्र भनौँ न एउटा नागरिकको घरमा अग्लो 5-7 तले घरमा बसेर तल चौरमा त्यो चाहिँ मण्डपमा चाहिँ अश्रु ग्यासका गोलाहरू र गोली हान्ने, बर्साउने, गोली बर्साउने, यो कहीँ हुनसक्छ? यो त यो सत्ताधारीको एउटा बडो ठुलो षड्यन्त्र थियो, होइन? उनीहरूलाई आन्दोलनकारीहरूका केही अराजक, केही उग्र होइन, केही खालि भनौँ केही उपद्रव गरेर केही नाम कमाउँ, केही चर्चामा जाउँ भन्ने टाइपका केही मानिसहरू, जम्मै होइनन्, केही मान्छेहरू, उनीहरूका ती कमजोरीहरू भइरहेको बेलामा सत्ताधारीहरूले अग्लो घरबाट जुन अश्रु ग्यास र गोलीहरू हान्न सुरु गरे तब मास आक्रोशित भयो। त्यो आक्रोशित हुनेमा घुसपैठिया पनि भयो होलान्, तिनीहरूले पनि तोडफोड गरे, आगजनी गरे। अब त्यो मास त्यहाँबाट गोली लागेपछि तितर बितर हुँदै जाने क्रममा अलिक पर गएपछि एउटा मलमा त्यसको प्रहार भयो, आग त्यहाँ लुटपाटको कुरा भयो। अर्कोपट्टि अगाडि बढेपछि त्यो जडीबुटीमा अवस्थित सन्जोको उद्योगमा प्रहार, आगलागी हुने, तोडफोड हुने कामहरू भए होइन। त यस्ता कुराहरूमा पनि यो पनि सुनिन्छ कि त्यो जुन ठाउँमा जुन सञ्चारकर्मी जो भनौँ एबी न्युजको फोटो सुरेश हुनुहुन्थ्यो, त्यो ठाउँका उहाँको त्यो हेलिकप्टर त्यो टिभीका सञ्चालकले सिडिओलाई, प्रहरीका प्रमुखहरूलाई धेरै ठाउँमा सम्पर्क गर्दा पनि उठाएनन् र उनीहरूले त्यो रेस्क्यु गर्ने कुनै पहल गरेनन्।
सुरेश रजक।
पछि त्यहाँ आगलागीमा पनि त्यसलाई आगो निभाउन प्रयत्न पनि सरकारी पक्षबाट भएको देखिँदैन। त्यही कारण यो चाहिँ त्यो दिनको त्यो राष्ट्रवादीहरूको अलिकति राष्ट्रवादीको अव्यवस्थित भन्नुहोस् न, अव्यवस्थित, कोही के गर्ने कोही के गर्ने, एउटा निश्चित डिरेक्सन नभएको होइन, केही त्यहाँ उग्र कारवाही गर्ने पनि मान्छेको प्रभाव पनि भएको, तर त्यो बाहेक अरू अलिक पाका वृद्धहरू पनि त्यहाँ आएको, विभिन्न किसिमको जमात थियो त्यो। र ती आन्दोलन गर्नेहरूका यी कमजोरीहरूलाई होइन प्रयोग गर्दै राज्यले बडो योजनाबद्ध ढङ्गले पहिले नै त्यो सभास्थलभन्दा मा प्रहार गर्न सकिने गरी अग्लो घरमा बसेर त्यहाँ चाहिँ पोजिसन लिएर सारा गोलीगट्ठाहरू त्यहाँ लगेर प्रहार गर्ने जुन सुरु गर्यो, यो राज्यको सरकारको त्यो दिनको राष्ट्रवादीको कार्यक्रमलाई बिथोलेर असफल बनाउने मात्रै नभएर उनीहरूमाथि प्रहार गर्ने, त्यसलाई हिंसात्मक बनाइदिने र त्यही बहानामा उनीहरूको राजासहितको डेमोक्रेसीको आन्दोलनलाई चाहिँ समाप्त गर्ने यो डिजाइन मार्फत त्यो काम भएको देखिन्छ, जसमा आन्दोलनकारीका कमजोरीले पनि साथ दियो।
अब राजावादीको यो जो कमान्ड गरिरहेका थिए, कमान्डर फरार भएपछि कमान्डर परिवर्तन भएका छन्, यसको परिणाम के होला म एकछिनपछि फर्किन्छु होइन। यो आन्दोलनले सत्तापक्ष र माओवादी बाहेक होइन, अब समाजवादी मोर्चा र सत्तापक्ष भनौँ, यो पक्षलाई बाहेक अर्को एउटा पक्षलाई पनि बदनाम गरायो। त्यो बदनाम पक्ष भनेको बालेन शाह। बालेन शाह चाहिँ यति अलोकप्रिय भयो अहिले, उनको फोटोहरू उतारिँदैछ, उनलाई सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रियाहरू दिँदैछ, गाली बेइज्जती नै भनौँ अझै होइन। त्यो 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 अवस्था किन आयो? यसो त्यो मलाई त एकदम बालेन शाहमाथि प्रहार भयो, गाली बेइज्जती थियो भन्दा बालेन शाह आफ्नो सक्कली रूपमा देखा परे। उनको सक्कली रूप यही हो। उनी जो जति पहिले गरे उनको त्यो योजनाबद्ध रूप थियो होइन। उनलाई कतिपयले मैले आरोप लगाएको म सुन्छु, त्यो प्रमाणित म गर्दिनँ। उनलाई अमेरिकी युथ फेडरेसनको मेम्बर हो भन्छन् होइन, ऊ त्यहीँबाट आएको हो भन्छन् होइन। र उनले जे जति काम गरे यो चाहिँ यहाँ यो धेरैले के भनेका छन् भने मलाई त्यो हो कि जस्तो पनि लाग्छ क्या, यी जेलेन्स्की हुन खोजेका मान्छे हुन्। जेलेन्स्की पनि हाँसखेल ठट्टा कमेडीबाटै उठेका हुन् राष्ट्रपति।
युक्रेनका। अब यिनी पनि त्यस्तै कमेडियन साइडबाटै यिनी आफ्नो ऱ्यापरबाट नै उठेका हुन्, उस्तै उस्तै पृष्ठभूमि पनि मिल्ने, अब उस्तै किसिमको उनको चालचलन पनि होइन। त यसले गर्दा यिनको जुन गतिविधि छ, अब केही गलत कुराको विरोधमा यिनले भूमिका खेले पनि यिनको के उद्देश्यले यो गरे भन्ने कुरो उनको पृष्ठभूमि पनि, राजनीतिक पृष्ठभूमि पनि प्रष्ट छैन र भविष्य पनि प्रष्ट छैन कि। यस्तो स्थितिमा यिनी खुल्नै पर्थ्यो, खुल्ने बेला भयो, उनी खुले होइन। यिनी वास्तवमा विगतमा जे देखेका थिए त्यस्तो होइन होइन। यिनी केही नभए पनि अत्यन्त अराजक मान्छे हुन्, आफूलाई नै सर्वेसर्वा ठान्ने मान्छे हुन् होइन, अत्यन्त महत्त्वाकांक्षी मान्छे हुन् कि कोहीद्वारा परिचालित हुन्।
अब आन्दोलनमा जो फोहोर भयो काठमाडौँ महानगरपालिकाभित्र, त्यो फोहोरको पैसा पूर्व राजा ज्ञानेन्द्र शाहसँग किन नउठाउने त?
यो वाहियात कुरा हो। यो राजाले आन्दोलन गरेकै होइन, यी त दलहरूले राजालाई बदनाम गर्नुको लागि, राजाको व्यक्तित्वलाई सिद्ध्याउनको निम्ति यहाँसम्म होइन।
त्यो यो जग जाहेर कुरा हो कि यो राजाबाटै परिचालित हो नि त यो आन्दोलन त।
त्यस्तो मलाई लाग्दैन, किनभने होइन, यस्तो के भने अब राजाले पनि निषेधको कुरा विरोध गरेको, देश यसरी यी दलहरूले नै लथालिङ्ग पारेको, पटक पटकका राजाका अभिव्यक्तिहरू पनि तिनै छन्।
लिखित नहोला।
अहिले देशको स्वतन्त्रता सार्वभौमसत्ता नै समाप्त हुने दिशामा गएको हुनाले सबैले मिलेर त्यसलाई बचाउँ। सबै भन्नाले को? काङ्ग्रेस, एमाले, माओवादी, एस, अरू कति मधेस, यी सबै पहिले त उनीहरूलाई नै भनेको हो नि,
राजनीतिक पार्टी र राज संस्था, राजनीतिक पार्टी र राज संस्था समग्रमा भन्दिउँ न होइन।
उनीहरू भए। त्यसपछि अरू आन्दोलन गर्ने अभियानकर्ताहरू पनि भयो होलान्, आम जनता पनि। राजाले त कुनै पर्टिकुलरलाई त आह्वान गरेको त होइन। राजाले त सबभन्दा पहिले त यिनै शासक दलहरूलाई आह्वान गरेको, हामी सबै मिलौँ।
जगमान गुरुङले, नवराज सुवेदीले त, नवराज सुवेदी सहित सबैले राज संस्थाबाट हामी आदेश पाएको छौँ आन्दोलन गर्नको लागि भन्ने अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेछन् त।
त्यसमा यस्तो अनि ठिक छ, त्यो त उनको बुझाइ हो। अब अर्काको बुझाइले मैले मेट्न पनि सक्दिनँ, रङ्गाउन पनि सक्दिनँ, होइन होइन, यो गलत हो।
राजालाई पत्र काट्नु गलत कि सही?
यो किन कुरा के हो भने राजाले सबैलाई, म तपाईँलाई भन्छु, जेठ 7 गतेको सन्दर्भमा 6 गते जुन राजाको सन्देश आयो त्यसमा कुनै पर्टिकुलर दललाई, शक्तिलाई मात्रै काखी चेप्ने कुरा गरेको छैन। आउँ देश हो, म पनि देश जोगाउने ठाउँ लाग्छु,
समय आयो हामीलाई साथ दिनुहोस् भन्ने अभिव्यक्ति त थियो नि त।
देशलाई जोगाउने समय आयो, धेरै तल गयो र यस्तै गयो भने यो चाहिँ यसलाई यसको स्वतन्त्रता सार्वभौमसत्तामा यसलाई फिर्ता गर्न अप्ठ्यारो पर्ला होइन भनेर उहाँले के भन्नुहोस्, उहाँले कसैलाई भन्नुहोस् सबै आउनुहोस्,
त्यो अभिव्यक्तिमा गलत थिएन केही पनि।
मैले के छोड्नुपर्छ, मैले के छोड्दा तपाईँहरूसँग सहकार्य गरेर देश जोगाउन सक्छु। राजाले त मलाई चक्रवर्ती सम्राट बनाऊ त भनेको छैन, मलाई होइन, मैले के भूमिका निभाउनुपर्छ।
यो
म तपाईँ एउटा भ्रम के छ भने संसदवादी दलले के भन्छ भने यो सबै त्यो आह्वान चाहिँ राष्ट्रवादीलाई, राजाका पक्षधरलाई मात्रै गरेको होइन। राजाले त सबैलाई भने यो मेरो विचारमा त सबभन्दा पहिलो आह्वान भनेकै काङ्ग्रेस, एमाले, माओवादी, यस लगायतका यी दलहरू जसले उनीहरू राजालाई हिजो अन्यायपूर्वक लखेटे, सबभन्दा पहिले त राजाले उनीहरूलाई नै भनेका हुन् नि, अरू शक्तिमा नभएका दललाई राजाले भनेको होइन। पहिलो कुरा त यिनीहरूलाई नै भनेको कि मिलौँ, मैले तपाईँहरूसँग मिल्न के छोड्नुपर्छ भन्नुहोस् होइन। त्यसपछि अभियानकर्ताको कुरा होला, त्यसपछि अरू दलहरूको कुरा होला होइन, अरू दलहरूका कुरा होला, आम रूपमा जनताको कुरा होला। त राजाले कुनै एउटालाई भनेको छैन। त्यस कारण यसबाट राजाले भनेको कुराबाट अमुक अमुक दलहरूले चाहिँ उत्तरसिनुपर्ने, रिसिभी गर्नुपर्ने त कुनै कारण छैन नि त। त्यही कारण यो राजाले त्यसो भनेका हुन् र त्यसमा अब नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापना गर्ने जनआन्दोलनको एउटा समिति बन्यो। मलाई अघि नै भन्छु, त्यो समिति बने पनि त्योसँग कुनै कार्यक्रम छैन। अब सबै नेताको मुख मुखमा कार्यक्रम होला, त्यो कसले सुन्न जाने?
राजाद्वारा निर्देशित यो समिति हो भन्न के गलत हुन्छ त?
अनि त्यो पनि मैले कसरी भनौँ होइन, मैले धेरैचोटि मैले युट्युबबाट हेर्दा नवराज सुवेदीले के भन्छ भने मलाई धेरै राष्ट्रवादी समूहहरूले तपाईँले पहल गरिदिनुहोस्, तपाईँ वृद्ध बुढो पाको मान्छे हुनुहुन्छ, तपाईँले पहल गरिदिनुहोस्, सबै दललाई मिलेर हामी एक ठाउँमा आउने जति आउँ भनेर भने भन्नुहुन्छ। अब त्यसरी आउँदा अब राज संस्थासहितको डेमोक्रेसी ल्याउने अभियानमा आउँदाखेरि त्यो आएको मान्छेप्रति विमति भए, राजाको पनि केही देर सबेर केही प्रतिक्रिया बुझिन्थ्यो, त्यस्तो पनि बुझिएको छैन। त राजाले त्यसलाई विरोध गरेको पनि देखिएको छैन। होइन एउटा अब त्यो तपाईँहरूको कुरा हो, राजाद्वारा नै गाइडेड छ भन्ने कुरा मान्छेले यो सोच्नुपर्छ होइन।
के के कारणले? यो त जगजाहेर छैन र।
अनि एउटा कुरा के भने राजाका विचारबाट प्रभावित भएका होलान् होइन, त्यो एउटा कुरा। तर के भने राजाले नै यसलाई सङ्गठित गरेको मैले देखेको छैन होइन। राजाले नै सङ्गठित गर्नु पर्थ्यो भने सायद त्यस्तो किसिमको सङ्गठन गर्ने पनि
यी कमान्डर भन्नेहरू तारन्तार राजासँग, पूर्व राजासँग अथवा राजा ज्ञानेन्द्र शाहसँग भेटिरहेछन्।
होइन। अब भनौँ, अब राजाको विचारबाट, जस्तो राजाको विचार सार्वजनिक ढङ्गले आएका विचारलाई नै मैले पढ्ने हो। अब कसले भेटेर अलग्गै चाहिँ के बातचित हुन्छन् भन्ने मलाई थाहा हुने कुरा भएन।
अब यो आन्दोलनबाट
त फागुन 7 गते जे आयो त्यसमा सबै दलहरूलाई, यिनी शासक दलहरू, संसदवादी दल लगायत अभियान गर्ने दलहरू, देशमा रहेका अन्य दलहरू सबैलाई आह्वान गरेको हो कि देश बचाउँ, त्यो बचाउन म पनि सहयोगी हुन्छु र त्यो सहयोगी हुन मैले के छोड्नु पर्ने हो भन्नुहोस् भनेर त्यहाँ कुरा उल्लेख गरेको छ होइन।
भन्नुभएको छ। यो आन्दोलनले राज संस्था पुनर्स्थापना गर्यो भने त राजा त ज्ञानेन्द्र शाह नै हुन् नि, होइन?
र अब राजा त उनी हुन्, त्यस कारण स्थापित हुने त उनी नै हुन्छन्।
अनि जिम्मा चाहिँ किन नलिने भन्ने हुन्छ नि।
यसो एउटा कुरा के हुन्छ भने कसले कुन अमुक काम कसले गर्यो भन्ने कुरा हुन्छ होइन। यो गर्ने त वास्तवमा औपचारिक ढङ्गले भन्ने हो भने त्यो आह्वान गर्ने कुल मान्छे 15 गतेको त्यो भनौँ न जनप्रदर्शन र त्यो आमसभाको आयोजना गर्ने अथवा त्यो आन्दोलनको आयोजना गर्ने खास मान्छे भनेको दुर्गा प्रसाई। उनले एकल अभियान गरेका हुन्, अब डिसाइड गरेको यो मैले पनि पत्रिकाबाटै बुझेको, उनले पहिले अभियान गरे, पछि नवराज संयोजक भएको समितिले पछि त्यसलाई समर्थन गर्यो। केही जरुरी थिएन उनलाई उनको आह्वानलाई समर्थन गर्न। उनीहरूले जस्तो यिनीहरूको आफ्नो कमजोरीपन हो। अब यी जुन छन् यिनीहरू चाहिँ दुर्गा प्रसाईको अराजनीतिक कुरा होइन, यो कच्चा विश्लेषण, उनको चाहिँ अपरिपक्व कुरा। अब जस्तो 25 गते नै राजालाई खटोलीमा चढाएर नारायण
नारायण
हिटीमा प्रवेश गरेर राजा बनाउँछु भन्ने जस्ता एकदम केटाकेटी कुरा, त्यस्ता कुराको चाहिँ पक्षधर हुन 86 वर्ष बुढा नवराज कसरी पुगे म आफै विस्मित छु। अब जगमानजीहरू कसरी पुग्नुभयो होइन,
लोहेको काठ आयो भन्छ नि होइन हिन्दीमा।
जगमानजीहरू कसरी पुग्नुभयो म आफै विस्मित छु। अरू राजनीतिक नेता पनि त्यहाँ खुरुखुरु जाँदै थिए, कमल थापा, अब यो राजेन्द्र लिङ्गदेनको पार्टी अथवा विष्टजी, यी सबै धुरन्धर राष्ट्रवादी पनि जाँदै थिए। म त अब भनौँ दुर्गा प्रसाई जसको न त राजनीतिक पृष्ठभूमि छ, न त कुनै राजनीतिक अनुभव छ, न त उनको विश्लेषण सही छ। त्यस्तो कच्चा विश्लेषण कि राजालाई नारायणहिटी छिर्ने बित्तिकै राजा भइहाल्ने भए त 2 लाख मान्छे राजा हुनुपर्ने अहिले नेपालमा। त्यहाँ त टिकट किनेर कति 2 लाखभन्दा बढी मान्छेहरू त्यहाँ छिरिसकेका छन्।
अब यो नै यो गणतन्त्रमा यो
यी अब दुर्गा प्रसाई जस्तो अपरिपक्व भनौँ, राजनीतिक रूपले अपरिपक्व मान्छे, अनुभवहीन मान्छे, केटाकेटी मान्छे, जोबाट पनि उचालिन सक्ने मान्छे, उनले त यस्तो पनि भन्ने मान्छे कि नेपाल भारतमा मिल्नुपर्छ, भारतको प्रान्त भयो भने नेपालका युवाहरूले 50,000मा बाइक चढ्न पाउँछन्, 2 लाखमा गाडी पाउँछन् भन्ने मान्छे।
कार
यो कुरो त अहिले पनि छ्यापछ्याप त यो केही समय अगाडि उनले बोल्नु यस्ता मान्छेलाई राष्ट्रवादी भनेर यस्ता मान्छेलाई चाहिँ कमान्डर बनाउने मान्छे पनि विचित्रका मान्छे हो।
होइन दुर्गा प्रसाई नै नेपाली जनताले दुर्गा प्रसाई यो गणतन्त्रका सबै नेताहरूलाई राम्रोसँग प्रष्ट रूपमा चिनेका छन् होइन। राजाले पनि त्यो आन्दोलन मेरो निर्देशित गाइडेड हो, म तिर्छु भनेको भए बालेन शाह जस्ता लोकप्रिय नेता चाहिँ यति साह्रो बदनाम हुन्थेनन् कि भन्ने हो कि
अनि एउटा कुरा, त्यो बालन शाहले चाहिँ उनले आफ्नो सक्कली रूप देखाउन धेरै लामो समयसम्म उनी राज संस्था सहितको प्रजातन्त्र हो कि, उनी खाँटी गणतन्त्रवादी हुन् कि, उनी खाँटी नेपाली हुन् कि, खाँटी बाह्य शक्तिहरूबाट प्रभावित हुन् कि भन्ने कुरा खुल्न बाँकी थियो। अहिले अब उनको यो घटना भएपछि उनले आफूलाई खुलाए र उनले नभएको कुराको आरोप लगाउँदै उनले राजालाई जरिमानाको पत्र काटे होइन। यो भएको हुनाले अब हिजो बालेनलाई चाहिँ हिरो ठान्ने, रोल मोडल ठान्ने, उनको पछि लाग्ने, उनको फोटो आफ्नो घरमा, गाडीमा, छातीमा, पिठ्युमा टाँस्दै छाप्दै हिँड्नेहरू पनि वाक्क भए, उतिम्दैछन्।
त्यो फोटोहरू पनि उत्रिँदैछन्। अब
भनेपछि यिनी अझै यिनी एक्सपोज हुन बाँकी छ, अझै यिनी को हुन् अझै एक्सपोज भइसकेका छैनन् होइन।
वेट एन्ड सीको
अनि यस्ता भन्नु जसरी जेलेन्स्की होइन लाई त्यहाँको कलर रिभोल्युसनले राष्ट्रपति बनायो र ऊ चाहिँ न युक्रेन प्रेमी थियो न त युक्रेनी जनता प्रेमी थियो, ऊ त आफ्नो निश्चित शक्तिहरूको आडमा आफू चक्रवर्ती सम्राट हुने उसको दुस्वप्न थियो र आफ्नो युक्रेनलाई एकदम धुलो पिठो पारुन्जेल ऊ लडाइँ लडिरहेको छ। एउटा देशभक्त मान्छेले त्यस्तो गर्दैन होइन। आफ्नो छिमेकीसँग रिसिपी लिएर नचाहिँदो गर्नु नहुने रिसिपी लिएर अब छिमेकीको आक्रोश इन्भाइट गरेर देशलाई यसरी तहसनहस गर्दैन क्या। अब यिनी को हुन् भन्ने कुरा यिनी धेरै मान्छेलाई अब यिनलाई चाहिँ यी राजनीतिक पृष्ठभूमि पनि नभएका, राजनीतिक भविष्य पनि नभएका, यिनी सेन्टिमेन्टमा चल्ने मान्छे र यिनी कोबाट परिचालित छन् होइन भन्ने विषयमा धेरै धेरै किसिमको शङ्का उपशङ्का आइरहेको हुनाले अहिले क्रमशः यिनी काम समयक्रममा यिनी आफूलाई उद्घाटित गर्दै आउँदैछन् र यसचोटि यो 15 चैतको यो तिनकुनेको काण्ड पश्चात उनी एक्सपोज भए।
बालेन शाह भनेको प्रधानमन्त्रीलाई गाली गर्दा पनि तारिफ खाने मान्छे हुन्, तर राज संस्थासँग जुझ्न सकेनन्। राज संस्थाको अवस्था कस्तो रह्यो त्यसो भने?
अनि यसो उनले त अनुचित ढङ्गले त्यो कुरा गरे, उचित कुरा गरेको भए त अरूले पनि साथ दिन्थे नि त होइन। उनलाई साथ दिने त उनका फ्यानहरूले समेत पनि दिएनन् होइन, अरू
टुकुचामा गाडिदिन्छु भन्दा पनि ताली बजाउनेहरू थिए कि
बजाउनेहरू थिए, तर उनको यो कुरालाई त मानेनन्। यो वास्तवमा बेकारको कुरा थियो। अहिले जुन संसदवादी दलले पनि वास्तवमा यी संसदवादी दलले विदेशीको पैसा खाएर उनीहरूको निर्देशनमा नेपाली जनताको तर्फ छौँ भनेर नेपाली जनताको विरोधको मागको बुई चढेर आफ्नो महत्त्वाकांक्षा स्वार्थ पुरा गर्न जे जति ठुला परिवर्तन ल्याएका छन् ती परिवर्तनहरूको अहिले नाङ्गै झार भएका छन्।
अब राजावादीका कमान्डर अहिले फरार छन् होइन, दुर्गा प्रसाई
गणतन्त्र सङ्घीयता होइन, उनी त जुन ढङ्गले त्यस दिन उनले उपद्रवी किसिमको काम गरे त्यही कामले गर्दा उनी भागेका हुन् र उनी वास्तवमा उनको सक्कली रूप भनेको चाहिँ के हो भन्दा सक्कली रूप नेपाललाई विदेशी मुलुकको प्रान्त बनाउने रूप हो होइन।
त्यही हो
उनले त यो त्यो युट्युब अहिले पनि छ्यापछ्याप छ, त्यो युट्युबको उनले विरोध गरेका छैनन्, त्यसको निन्दा गरेका छैनन्, घोषणा गरेका छैनन्, त्यो मेरो होइन अथवा त्यसलाई म त्यसमा सहमत छैन भनेका छैनन् भने त्यो कुरा जिउँदै छ र अहिले त्यो रहेर नि उनी चाहिँ आफ्नो केही महत्त्वाकांक्षा पुरा गर्नुको लागि लागेका हुन् र उनको विश्लेषण वस्तुवादी थिएन, गलत थियो। जुन विश्लेषणको अगाडि बुढा बुढा मान्छेहरू नवराज सुवेदी जस्ता, हाम्रो यो जगमानजी जस्ता अरू यस्ता मान्छेहरू पनि नतमस्तक भए मलाई दुर्गा प्रसाईले त्यस्तो कुरा गर्नमा कुनै अनौठो लाग्दैन होइन।
जगमान गुरुङ। दुर्गा प्रसाई भागे होइन, म नेपालमै छु, नेपालमै छु भनेपछि प्रहरीले भेट्नै नसक्ने ठाउँ कहाँ छ त त्यसो भए?
यी छैनन्, धेरैले यो पनि भन्छ नेपालमै छु भने पनि झुक्याएर यिनी ठुरीको बाटोबाट इन्डिया पसेका छन् र इन्डियामा कहीँ सुरक्षित ठाउँमा उनी बसेका छन्। अब होइन, पहिले पहिले पनि अब झापामा बुझ्दाखेरि पनि उनी पैसा चाहियो भने भारतमा गएर मारवाडीबाट पैसा ल्याएँ भनेर पैसा आउँथे।
नेपाल प्रहरी छिर्न नसक्ने ठाउँ नेपालमा के के छ?
अब मारवाडीले यिनलाई दनादन करोडौँ करोड पैसा किन तिरिरहन्छन्? एउटा मारवाडी भन्नाले भारतका केही व्यवसायी व्यापारीहरू त्यो होइन, त्यहाँ कुनै एजेन्सीबाट उनले पैसा ल्याउँथे होला होइन, अरू त्यो माध्यम चाहिँ मारवाडी भन्ने थिए होला होइन। त्यसले गर्दा त्यस्तो मान्छेलाई नचिनेर यति पाका वृद्ध मान्छेहरूले पनि उनको नेतृत्वलाई मानेर चाहिँ उनलाई चाहिँ बडो राष्ट्रवादी, बडो परिवर्तनकारी मानेको देख्दा म आफै विस्मित छु कि।
विदेशी दूतावासमा लुकेको भनेर आशंका कतिको छ, त्यो कुरामा कति सत्यता हुन सक्छ?
अनि भने यस्ता कैयौँ यी हल्लाका कुराहरू हुन्, हल्लामा सबै हल्लाहरू बेठिक पनि हुँदैन, सबै हल्लाहरू ठिक पनि हुँदैन। त्यस कारण त्यो चाहिँ के हुनसक्छ
अब दोस्रो जन कमान्डरको कुरा गरौँ, जगमान गुरुङ। उनले अब यो बिथोलिसकेको हिंसात्मक आन्दोलन गर्छन् भनेर नेपाल प्रहरी सशस्त्रमा त्यो जो छाप पारिसकेको छ यो आन्दोलनले, अब डाक्टर जगमान गुरुङले नेतृत्व गर्यो भने त्यो आन्दोलन के शान्तिपूर्ण हुन्छ कि यस्तै हिंसात्मक हुन्छ?
होइन। अनि अरू म कोही व्यक्तिलाई मैले केही भन्दिनँ। मैले कुरा के हो भने अब राजासहितको डेमोक्रेसी ल्याउने कुरा चाहिँ 65 सालदेखि सुरु हुँदै 72 साल असोज 3 गते संविधान आएपछि त्यहाँ अहिलेको यो 20-10 वर्षमा झन् सशक्त हुँदै आएको कुरा हो होइन। अब त्यसमा लाग्ने मान्छेहरूले अब त्यो राजासहितको डेमोक्रेसी ल्याउने कुरा, त्यो राजासहितको डेमोक्रेसी पनि पूर्ण डेमोक्रेसी, पूर्ण प्रजातन्त्र, राजासहितको पूर्ण प्रजातन्त्र ल्याउने जुन अभियान छ, त्यो अभियानका त्यसका मुख्य मुख्य कार्यक्रमहरू, एजेन्डाहरू के हुन्, अब त्यसका शक्तिहरू को हुन्, अनि त्यसले ल्याउने भोलि कस्तो व्यवस्था हो, त्यसले देशलाई सम्हाल्ने कस्तो कार्यक्रम हो भन्ने विषयमा उनीहरू प्रष्ट भएनन् भने त्यसमा अब राजनीतिक अनुभव नभएका दुर्गा प्रसाई जस्ता मान्छे नभए पनि अरू पनि विद्वान बुद्धिजीवीहरूले पनि यसलाई हान्न सक्दैन। यो एउटा के भने यो राजा हटाउने कुरा पनि राजनीतिक थियो। जसले हिजो राजा हटाए उनीहरूले प्रक्रिया पुर्याएर राजनीतिक ढङ्गले नै हटाएका हुन्।
अब राजासहितको डेमोक्रेसी ल्याउने पनि यो राजनीतिक काम हो। यसमा पनि यसको कार्यक्रम चाहियो। अघि भनेको जस्तो कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो आर्थिक सामाजिक परिवर्तनको कार्यक्रम भन्ने राखेर अनि त्यो ल्याउने पनि आन्दोलनको पनि एउटा त्यसको उठान उत्कर्षमा पुग्ने पनि एउटा विधि हुन्छ। अब त्यस अनुसार गऱ्यो भने अब यो आन्दोलन उठ्ने पर्याप्त आधार छन्, किनभने निषेधको राजनीति लागू भएकै हो। बाह्य शक्तिको जोडबलमा यहाँका महत्त्वाकांक्षीले राजा हटाएकै हुन्। त्यसपछि यिनीहरूले जनतामाथि दुःख, जनतालाई दुःख दिएकै हुन्। गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायन बढाएकै हुन्, प्रतिभा पलायन बढाएका हुन्। देश भनौँ न यो जलिरहेको छ। यो बनाउने त यिनै संसदवादी दलहरू हुन् नि। यिनीहरूले आफ्ना गल्ती कमजोरीहरू नसिद्ध्याइकन, नहटाइकन र यिनीहरूलाई जुन धेरै अपराध हुने किसिमका जुन काम गरेका छन् त्यसमा उनीहरूले क्षमा याचना नगरिकन र अरू राम्रा इमान्दार मान्छेलाई अगाडि सारेर आफू पछाडि नपरि गइकन यो देशमा भएको असन्तुष्टि रोकिँदैन, होइन। अब त्यही कारण अहिले जुन अब राजासहितको डेमोक्रेसी ल्याउने राष्ट्रवादीहरूको आन्दोलन एउटा चरण एउटा टुङ्ग्यो, होइन, उनीहरूले होइन एउटा चरण भन्नुको माने यो 65 सालदेखि सुरु हुँदै 72 सालको संविधान आएपछि अहिले बढ्दै अहिले एउटा एक किसिमको एउटा उत्कर्षमा पुगेको थियो, जनमत बढेको थियो, होइन।
अब 5-6 दिनपछि फेरि सुरुवात हुँदैछ।
यो 25 फागुनको राजालाई स्वागत गर्नेले पनि देखाउँछ। तर स्थितिको सही मूल्याङ्कन गरेर कसरी यो आन्दोलनलाई अगाडि लैजाने, कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो कार्यक्रम सामाजिक आर्थिक परिवर्तनको भन्ने कुरालाई आधिकारिक ढङ्गले अगाडि सारेर व्यापक जनताको बिचमा पुर्याएर व्यापक जनताको मनमा रहेको प्रश्न कि राजा आउनु प्रतिगमन हो, राजा आउनु मुख थुन्नु हो, राजा आउनु जेल पस्नु हो, राजा आउनु विकास रोक्नु हो भन्ने यी संसदवादी दलहरूका जुन प्रचारहरू छन्, यी प्रचारहरू गलत हुनु भन्ने यी गलत हुन् भनेर जनतामा नलगिकन र जनतालाई आफ्नो कार्यक्रम र आफ्नो खण्डनमा आश्वस्त नपारिकन कसरी आन्दोलन उठ्छ? आन्दोलन त्यसरी उठ्दैन। त्यस कारण जो मान्छेहरू छन् उनीहरू होइन, पहिले हिजोको पञ्चायतमा रहने मानिसहरू पनि 2017 सालमा त्यस बेला राजाले जुन पुसे गते कदम चाले, त्यस बेला राजा सत्तासीन थिए, होइन। त्यो राजालाई संविधानले पनि अधिकार दिएको थियो।
अब राजावादीहरूलाई
त्यसो सुरक्षा सेना पुलिस राजाको मातहतमा थियो, साहु महाजन सन्त महन्तहरू पनि राजाको पक्षमा थिए। त्यस्तो बेलामा फेरि सत्तामा पुग्ने दलहरूका जम्मै काम सन्तुष्टजनक थिएनन्। त्यस्तो स्थितिमा राजाले विघटित संसद हटाए, पछि संसदीय व्यवस्थालाई नै हटाए, उनले निर्दलीय व्यवस्था ल्याए। त्यो यो भनौँ एक किसिमले प्रतिगमनकारी निर्दलवाद थियो, त्यसको विरोध भयो, पछि त्यो पराजित पनि भयो। त्यो सँगसँगै उनले के भने सुधारवादी राष्ट्रवाद पनि ल्याए, सुधार पनि गरे, राष्ट्रतालाई पनि प्रवर्धन गरे। यो अर्को पक्ष थियो राजा जीवित रहनुको, त्यो परिवर्तन टिकाउ हुनेको। अब त्यस्तो ढङ्गले हिजो काम गरेको अवस्थामा अहिले कसरी चाहिँ कस्तो किसिमको राजा, कस्तो किसिमको व्यवस्था, कस्तो किसिमको कार्यक्रम भन्ने कुरालाई नल्याइकन
आज नि सर राज संस्थालाई कुनै पनि कुराको स्पष्टीकरण दिनु पर्दैन कि गणतन्त्रवादीका खम्बाहरू सबै ढालिएका छन्, ढलिसके, कति त युएसएडले बदनाम गराइदिइसक्यो, नेताहरूको कुराहरू कोही एकजना नेताले पनि विश्वास नगरेर आलोचना मात्रै देखिन्छ होइन। त्यो यस्तो अवस्थामा यो अस्थिरता सिर्जना भइरहेको छ या फेरि कुनै निकास निस्किन्छ?
अनि यसो पहिलो कुरा भनौँ, राष्ट्रवादीहरूले जतिसुकै नाङ्गिए पनि होइन, अब डोनाल्ड ट्रम्पले नङ्ग्याए, स्क्यान्डिनेभियन कन्ट्री, युरोपियन कन्ट्री, अब इन्डिया, अरू मुलुकले पनि अरबौँ पैसा खन्याएर उनीहरूको निर्देशनमा पनि काम गरेर जे जति विग्रह भएको छ सबै जनतालाई थाहा छ।
अन्तमा छौँ,
यी दलहरू चाहिँ जो अघि भने यी संसदवादी शासक दलहरू बदनाम छन् होइन, यिनीहरू स्वतन्त्र छैनन्, यिनीहरू चाहिँ परचक्रीहरूको उसमा चल्छन्। यिनीहरूले आफूलाई सुधार्न पनि चाहेन, मौका पनि थियो, अझै पनि मौका छ, उनीहरूले ड्रास्टिक सुधार गर्ने पनि अहिले पनि मौका छ होइन। तर तिनीहरू त्यसो गर्दैनन्, किनभने उनीहरूले विदेशीको निर्देशनमा विदेशीलाई प्लिज खुसी पार्नको निम्ति उनीहरूले जुन काम गरे उनीहरू एक्लै त बदल्न चाहँदैन र विदेशीले उनीहरूलाई बदल्न दिँदैन। उनीहरूले खाइपाएको अधिकार किन उनीहरूले छोड्छन्? त्यस कारणले उनीहरूबाट त्यो सम्भव छैन। त्यसकारण यस्तो स्थितिमा अब यी राष्ट्रवादीहरूले पनि कुनै सकारात्मक योगदान गर्ने हो भने अघि भनेको तिन चारवटा कुराको कस्तो राज संस्था, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो आर्थिक सामाजिक परिवर्तन भन्दै त्यो भन्दै अब जुन संसदवादी दलहरूले जुन कुप्रचार गरेका छन् ती कुप्रचारै हुन् भने त्यसको खण्डन गर्दै जनतालाई विशेष छ।
जनतालाई त जङ्गे राजा नै चाहियो। यी नेताहरूलाई त जेल हालिदिए पनि हुन्छ भन्ने चाहना छ जनताको।
त्यति भए पनि अहिले उनीहरू सत्तामा छन्, सत्ताको शक्तिलाई दुरुपयोग गरेका छन्। उनीहरूले जति गरे पनि त अब यो 15 चैतको जुन घटना भयो, यो घटना त सत्ताधारीले नै गर्यो नि त, होइन होइन होइन।
आन्दोलन त रोकिएन नि त। अब
अब यो यसले सेटब्याक खाएको छ। उनीहरूले यो 65 सालदेखि सुरु भएको राजासहितको डेमोक्रेसीको कुरा 72 सालपछि अहिले चर्किएको र अहिले चाहिँ उत्कर्षमा भनौँ यो पुगेको, अलि माथिल्लो तहमा पुगेको, यो प्रक्रियाको उनीहरूले समीक्षा गर्नु पर्यो। 15 गते चैतको जुन किसिमको घटना भयो र उनीहरूले शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि उनीहरूलाई चाहिँ एकदम हिंसावादी, एकदम राक्षस, होइन, रक्त पिपासुको ढङ्गले जो सत्ता पक्षले चित्रित गर्ने सिन क्रिएट गरिदियो क्या। आखिर त्यो गोली हानेको त उनीहरूले गोली हानेको त सरकारको पुलिसहरूले हानेको, त्यो भनौँ न अश्रु ग्यास पनि उनीहरूले हानेका हुन्, तोडफोड पनि त्यसबाट बिच्किएका मान्छेले भनौँ, जस्तो अरिङ्गालको गोलोमा ढुङ्गा हानेपछि अरिङ्गालले त मान्छे चिल्न आउँछ नि, टोक्न आउँदैन। अब टोकेपछि अब कसलाई भन्ने, जसले ढुङ्गा हान्यो उसलाई पनि भन्नु पऱ्यो। ढुङ्गा हानेले अरिङ्गाल बिच्काए जस्तै क्रुद्ध यी संसदवादी दलबाट क्रुद्ध जनतालाई अश्रु ग्यासको गोला हानेर गोलीको पर्रा हानेर यिनीहरूलाई चाहिँ बिच्क्याइयो। बिच्क्याएका जनताहरूले अब अरिङ्गाल बिच्किएपछि मान्छेलाई टोके जस्तो उनीहरू टोकिए, तोडफोड भयो, दुःखको कुरा हो होइन, त्यस्तो नहुनु पर्थ्यो। तर बिच्किएको अरिङ्गालले मान्छेलाई छानेर टोकेन होइन, त्यस बेला रानीगल छान्थ्यो होइन।
निकास भनिदिनुहोस् त, यसको निकास चाहिँ के?
त्यस कारण यस्तो भएकोले योलाई संसदमा यो राजा सहितको डेमोक्रेसीको निम्ति लड्ने राष्ट्रवादीहरूका पनि कमजोरीहरू धेरै छन् होइन। उनीहरू परिस्थितिको सही विश्लेषण गरेनन्, सही ढङ्गले उनीहरूको कार्यक्रमलाई भनौँ न ठोस रूपमा अगाडि सार्न सकेनन्। परिस्थितिको विश्लेषण गर्दै जनताका आशंकाहरू, डरहरूलाई छिचोल्दै जनतालाई कन्भिन्स गर्दै परिवर्तनको निम्ति जनतालाई तयार गर्न सकेनन् र केही उरन्ठेउला मान्छेलाई कमान्डर बनाएर या साधु सन्तलाई चाहिँ राजनीतिक परिवर्तनको नेता साधु सन्तलाई बनाएर हुँदैन नि त। यो राजनीतिक परिवर्तन त्यस कारण राजनीतिक ढङ्गले नै परिचालन हुन सक्नुपर्छ होइन। यस्तो गरेर अहिले एउटा ठुलो सेटब्याकमा गएको छ। अब समीक्षा गरेर कसरी आउँछन् राष्ट्रवादीहरू त्यो हेर्न बाँकी छ होइन।
हस्, सरको समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत।